सरकारले ल्याएका विभिन्न 6 अध्यादेशमा 5 अध्यादेश संघीय संसदका दुवै सदनमा निर्णयार्थ पेश हुने भएका छन्। सत्तारूढ दलको बैठकले अध्यादेश पारित गराउने सहमति जुटेको दावी गर्दै अब फागुन 6 गते निर्णयार्थ पेश गर्ने बताएको हो।
मुख्य रूपले अध्यादेश स्वीकृत गर्ने, अध्यादेशलाई अगाडि बढाउने बारेमा छलफल भयो। छलफल सकारात्मक भयो र छलफल सकारात्मक रूपले निष्कर्षमा पुगेको छ।
अध्यादेशमा अड्को थापिरहेको जनता समाजवादी पार्टी नेपालसँग पनि फोन संवाद भएको र सहमति जुटेको गृहमन्त्री लेखकको दावी छ।
जसपा नेपालको माननीय उपेन्द्रजी, माननीय राजकिशोरजीसँग फोनमा वार्ता भएको छ। उहाँ आफै उपस्थित हुन पाउनु भएन काठमाडौँ बाहिर भएर, उहाँहरूसँग पनि कुरा भइसकेका छ र त्यो बाहेकको सरकारमा रहेका सबै राजनीतिक दलहरूको शीर्ष नेताहरू स्वयं उपस्थित हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँसँग पनि कुरा भइसकेपछि अब सहमति भएको छ र त्यो सहमति अनुसार नै अगाडि बढ्छौँ र अध्यादेशहरू हामी स्वीकृत गर्छौँ।
सरकारी पक्षले यस्तो जिकिर गरे पनि जनता समाजवादी पार्टी नेपालले भने अध्यादेश पारित गराउने सम्बन्धमा भूमि सम्बन्धीको अध्यादेश फिर्ता नलिएसम्म अन्य विषयमा सहमति हुन नसक्ने प्रारम्भिक प्रतिक्रिया दिएको छ। जसपा नेपालले भूमि सम्बन्धीको अध्यादेशमा देखाइरहेको चासो जस्तै कंग्रेस नेता डाक्टर शेखर कोइराला पनि भूमि सम्बन्धी अध्यादेशमा चर्को आलोचना गर्नेमा पर्छन्।
अब यो अध्यादेशमा भूमि सम्बन्धी अध्यादेश छ, त्यो भूमि सम्बन्धी अध्यादेश जस्ताको त्यस्तै पास भयो भने त देशमा भयो, तब त के गर्न सक्नुहुन्न तपाईँ। हामीले पढाएका छौँ छैनौँ मलाई थाहा छैन, हाम्रा साथीहरू को को संयन्त्रमा हुनुहुन्छ, कसरी हेर्नुभयो त्यो अध्यादेशहरू थाहा छैन।
शेखर जस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि भ्रमलुट मचाउनका लागि सरकारले भूमि सम्बन्धीको अध्यादेश ल्याएको आरोप लगाइरहेका छन्।
अब अहिले हेर्नुहोस् त, अध्यादेश ल्याएर बर्मलुट मचाउने अध्यादेश ल्याइरहेको छ। भूमि सुधार गर्नुको सट्टा, वैज्ञानिक भूमि सुधार गर्नुको सट्टा यो बर्मलुटको अध्यादेश हो।
भूमि सम्बन्धीको अध्यादेशले देशलाई खण्डहर बनाउने भन्दै चर्चा चलिरहेका बेला सरकारले भूमि सम्बन्धी अध्यादेशलाई छलफल गर्न कार्यदल बनाउने भनेको छ। कार्यदलले अध्ययनको आधारमा दिएको सुझावपछि मात्रै निर्णय गर्ने भनिए पनि यसमा राजनीतिक सहमति जुट्ने सम्भावना रहला, यो चासोको विषय बनेको छ। सरकारको चलाखी। सरकारले विवादास्पद बनेको भूमि सम्बन्धीको अध्यादेशलाई थाँती राखेर अन्य 5 अध्यादेशलाई पारित गराएर राजनैतिक जित निकाल्न खोजेको देखिन्छ। यस्तोमा अन्य सत्तारूढ दलहरूले कस्तो निर्णय गर्छन् भन्ने विषय नै मुख्य चासो बन्न पुगेको छ। तर उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले भने भूमि सम्बन्धीको अध्यादेश फिर्ताको शर्त राखेको र अन्यमा पनि केही तलमाथि गर्नुपर्ने भन्न थालेको छ। भूमि सम्बन्धी अध्यादेश बाहेक अन्यलाई पारित गराएमा सरकारमाथि देखिएको संकट तत्काल टर्ने विश्वास सत्ता गठबन्धनमा देखिन्छ। तर यसमा जसपा नेपालले गर्ने निर्णय नै तत्कालका लागि रोचक र निर्णायक बन्ने स्थिति बनेको छ।
सरकारलाई धन्यवाद। हामी थिएनौँ आजको बैठकमा, हामी थिएनौँ।
हजुर।
हामी बाहेकका दलहरूलाई मिलाउने उहाँहरूले प्रयास गर्नुभयो होला, होइन?
उम्,
हामीलाई फोन गर्नुभएको थियो, राजकिशोरजीलाई र अध्यक्षजीलाई फोन गर्नुभएको थियो।
हजुर।
अध्यक्षजीले यही कुरो दोहोऱ्याउनु भयो, माघ 29 को निर्णयमा हामी अडान छौँ, होइन? बाँकी सरकारको कुरो मेरो पार्टी यो गर्छ त्यो गर्छ भनेर प्रवक्ता मनिष सुमन हो, रमेश लेखकजी होइन, नभने हुन्छ।
हजुर।
सत्ताको होचोहेला। सत्तारूढ दल नेपाली कंग्रेस र एमाले साना दललाई हतियारको रूपमा मात्र प्रयोग गरिरहेका छन्। राजनीतिक संयन्त्रको बैठकदेखि अन्य विषयमा उनीहरूले गर्ने आन्तरिक छलफल र सहमतिपछि मात्रै साना दललाई बालुवाटारमा आमन्त्रण गर्ने गरिन्छ। शुक्रबार राति समेत संयन्त्रको बैठक बस्यो। त्यो बैठकले विभिन्न विषयमा छलफल गर्दै संविधान संशोधनदेखि अन्य विषयमा मोटामोटी सहमति जुटाएको पनि बताइन्छ। तर साना दलहरूलाई निर्णायक मोड बाहेक आमन्त्रण गर्ने गरिन्न। यस्तोमा साना दलमाथि भएको होचोहेला राष्ट्रिय सभासम्म आइपुग्दा भने तनावको कारण बन्न पुगेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।